सम्बोधन तिमीलाई गर्दैछु म सिकेका।
Good morning guys, welcome to back my channel Atpare भ्लगलाई सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला। अब म चाहिँ अफिस जाँदैछु। अफिस अब त्यहाँ पुगिसकेपछि तपाईँलाई फेरि जोडिन चाहन्छु तपाईँहरूसँग है गाइजहरू। म अफिस पुगेँ। म अफिस पुगेँ। के हो?
नमस्कार, शुभ बिहानी। हामी अहिले बक्सा पुनर्जीवन केन्द्रमा हाम्रो प्यारो राजु साथीसँग यता हाम्रो आदरणीय दाइ गणेश कालाले।
नमस्कार एन्ड गुड मर्निङ।
आशा छ तपाईँहरू सबै स्वस्थ, सुख, खुसीमा रहनुहुन्छ भन्ने।
हामी चाहिँ सादा खाना स्वस्थ जीवनको उसलाई फलो गर्दै हिँड्दैछौँ, होइन? चिल्लो चाप्लो अमिलो पिरो अलिक कम, साग डाइजेस्टिभको लागि, स्वास्थ्यको लागि यसैमा जोड दिनु होला।
ल अनि सेसन अन हुन आँट्यो, सेसन अन भइसक्यो। म चाहिँ सेसनतिर लाग्छु होला, अनि त्यस पछाडि फेरि जोडिनु पर्छ तपाईँहरूसँग है। ल आज कपाल सपाल काटेर टक्क कफी सफी खाइसकेर टक्क रेस्ट गर्दैछु आज गाइस है। के गर्दै हो भाइ? कफी निस्किनु? ल कफी बनाउँदैछ हाम्रो भाइले, बेस्ट बनाउँछ हाम्रो इस्ट भ्यू क्याफेमा कफी खान मन लाग्यो भने तपाईँहरूले यहाँ बेन्च किन्न आउँदा हुन्छ होइन।
हो, एकदमै।
ल सर के ल्याउँ? सर के ल्याउँ?
हामीसँग हातै नमिलाइनु कहाँबाट हाँसको कुरा निकाल्दैन? हामीसँग हातै नमिलाइनु।
होइन, आउनुहुन्छ नि त्यसको होइन, खुत्रुकै पारिहाल्नुहुन्छ नि तपाईँ फेरि।
मैले के खोज्दै
होइन होइन टाइपले हानिदिनुपर्छ एक एक।
सबले भाउ खाने
भेलु भेलु
के हो
मेरो आजको नाति।
नकिया ढोक्नु पऱ्यो यहाँ गौतम बुद्धको हानेको रहेछ।
के ढोग्नु अनि दाइ अनि के मान्छेले बुद्धको होइन
अनि यहाँ पनि हान्छ होला त, बुढीले हान्दैन होला त अब अरूसँग लाग्दाखेरि होइन।
बुद्धको उयो हो क्या दाइ, मनमा छ क्या दाइ यो कुराहरू सबै, बुझ्नुभयो नि।
यहाँ हाल्नु के अरे कस्तो अरे त्यो कस्तो भयो भने अरे
त्यो हल्का देखा क्या त्यो भएको भए पो बुढीले पनि बोधिसिन हुन्छ होइन।
कस्तो अरे देखाउ न त उभिएर सेम देखाउ न, अलिक मिल्दैन रहेछ क्या।
ल नि होइन, साथीभाइको कति कति साथीभाइलाई नराम्रो इम्प्याक्ट पर्छ क्या त हाम्रो उसले गर्दा। मैले किनभने साथीभाइको लागि पनि सोच्नुपर्छ नि त। तपाईँहरू त जसले ब्लास्ट दिए भयो नि त हाम्रो सर्कलमा कतिलाई।
अहिले हेरौँ न, अहिले गरिरहेको त हेर त कस्तो गरेको थियो उभिएर। ल आज हामी रिभ्यूमा खाजा खान आइरहेको छौँ। परोटै सक्यो अरे, हामी बाहिरै बसेर खाऊँ न है। आइरहेछु, दामी छ,
बाहिर कसरी?
एकदम दामी छ है।
आमामा मेरो भाइ शाहरुख खान फिल आयो त यो टक्क घाँटीमा रुमाल अनि यो मेरो भाइ। तर अनुहार चाहिँ जोन अब्राहम जस्तो छ फेरि। जोन होइन, कुन जी भन्नुभयो नि सर तपाईँले, कुन जी अरे?
म चाहिँ यहाँ बस्छु भन्ने
कुन जी अरे? रोहितजी कुन जी पो भन्नु तिमीले?
हजुर। अब खै योगेशजीले अब मायाले अब सम्मानजनक तरिकाले बोलाउनु भयो।
त्यो चाहिँ किन थाम्नु भएको? अलिक देखियोस् भनेर यस्तरी यस्तरी।
कहाँ छैन।
आज फर्स्ट टाइम हाम्रो चाहिँ योगेश भाइ यहाँ रिभुमा एटेन्ड गर्नुभएको छ।
राणाले बियर खायो भने अनि दिइदिन्छौँ भनेर बियर खाएको
अब यहाँको स्वाद चाखेर चाहिँ के कस्तो छ उहाँले चाहिँ होइन प्रतिक्रिया दिनुहुन्छ है।
मैले नबुझेको चाहिँ अन्त एउटा कुरा योगेशजीले प्रश्न गरिदिनु पर्यो क्या, त्यो रुमाल चाहिँ पछाडि के कारणले बाँध्नुभयो?
अवश्य पनि।
यो चाहिँ पछाडिपट्टि पनि मुख छ कि के हो?
ए यार, गल्ती भएछ, यता चाहिँ बाने हो कि खासमा उता भएछ।
त्यसरी मुख छोपेर हिँड्नुभयो अन्त
भाइ आम्स पुलाउ
मोबाइल भनेर अहिले त भाइरल ठकठक छ अनि ऊ गर्नु
ए पन्छीलाई त ठुलो पो
किच्चीको फेदमुनि है, हामी चाहिँ पुरा किच्ची यस्तो शीतल छ यार
ल।
पुरानो याद दिलाउनु
पुरै क्या। अब किच्चीको फेदमुनि ऊ मान्छेको मासु खाने भाइ नै हो, तर केही खाँदैन भाइ।
यता बस्नु म सोल्टी।
तपाईँहरूलाई सम्झिँदाखेरि चाहिँ त्यसलाई पोजिटिभ लिनुपर्छ।
पोजिटिभ
मेरो बुझाइ त्यो छ।
होइन, मैले त बियर खाएको हो कि के चाहिँ मैले त उयो नै भएन नि त।
होइन, राणा सोल्टीले चाहिँ सम्झेको हो चाहिँ हामीले, उहाँले भन्नुभएको मैले पनि होइन।
मलाई केही बोलिनँ अब।
सम्झेकै हो नि उसलाई चाहिँ अब तर हामीसँग चाहिँ बसेर यसो
त्यो चाहिँ नि त यो प्लास्टिकले त्यो सेभ गरेको छ नि त्यहाँभित्र।
मलाई चाहिँ फोन गर्नुहुन्छ अब उहाँलाई भन्नुहुन्छ म उहाँदेखि फोन गरेको भन्नुहुन्छ।
तिमी बस्दै गर्न रियाबमा म आउँदैछु त त्यतै। ल ल आउँछु है।
भाइ हेर ल, असार
हजुर,
गाडी चाहिँ कसले
मैले खाइनँ त, सरकारी जागिर
15 मनाएको जस्तो लागेको छ
किन?
असार 15 हो त यार, म जहिले म दही चिउरा भयो केमा
भाइ। दामी है
2066 67 सालमा त म सरकारी जागिर रहेछु।
खाजा सेट भाइ, खाजा सेट मान्छे पनि सेटै हो। रोहितजी,
हजुर
के भन्नु मन छ?
केही छैन, अब योगेशजीले अब गगल्स हेर्नु हुँदैछ, अब हाम्रो त्यही त हो।
अब यस्तो घाममा त बक्स लगाएर हिँड्नु पऱ्यो नि त। ल है, आज हामी न्यु न्युमा छौँ, बक्स हेर्दैछ हाम्रो भाइहरूले। अब हामी हेल्पिङ ह्यान्ड्स क्लबको लागि चाहिँ यसो कपडा हेर्नु गइरहेको छौँ। सङ्गीत चोक इटहरी याद आएर पुरै मलाई यो सङ्गीत चोकमा आएर अब डेली भिडियो बनाउनु पर्ला जस्तो साथीको पुरै याद आयो मलाई त। भाइ रोहितजी,
हजुर
के भन्नु मन छ?
केही छैन, अब योगेशजीले अब गगल्स हेर्नु हुँदैछ, अब हाम्रो त्यही त हो।
अब यस्तो घाममा त बक्स लगाएर हिँड्नु पऱ्यो नि त। ल है, आज हामी न्यु न्युमा छौँ, बक्स हेर्दैछ हाम्रो भाइहरूले। हाम्रो रोहित गुरुङ इटहरीको रोहित गुरुङ भाइ हेर त, लगाएर हेर न, लगाएर हेर न अनि भ्लगमा। भाइलाई किन मोडलमा हालेन त्यो टाइपको लाग्यो।
राहुल गान्धीले एकचोटि जित्यो भने
पिज्जा लागेर यार मलाई।
तर निकै राम्रो।
पप्पु अरे के, पप्पु पो राखिदिएको रहेछ त राहुल गान्धीलाई।
लरेन्स विष्णु तिहार जेलमा छ, त्यही ग्याङको अन्डरग्राउन्डको यता नेपालको एजेन्ट।
22 22।
कस्तो खुसी, के को खुसी हो भाइ यो? सामान लिनु जानुपर्छ।
कहाँ क्यामेरा ठुलो ठाकुर हाल्नु एकदम।
सब्जी किन्दैछ केटाहरू। भेलुडन भेलुडन, मेरो भेलुडन भाइहरूसँग आज सब्जी किन्दैछौँ हामी। भेलु बोल्दैन त।
मेरो साथी बिटु साथीलाई।
त्यो के पठाउको काम गर्दैछस् इटरीमा?
होइन हौ, साथीको साथी छैन, साथी हो।
हाम्रो मार्टिन भाइ रन्जित राई अब आजको कार्यक्रममा अब यसो हामी यहाँ चाहिँ किन छौँ भन्ने कुराहरू।
खोल्यो
आज हामी चाहिँ यहाँनिर हाम्रो सन्दिप चाटे स्यान्डीको चाहिँ हाम्रो वर्ष दिनको आज ठ्याक्कै ऊ बित्नु भएको चाहिँ वर्ष दिन पुगेको छ र
चाटे भाइ
उहाँको सम्झनामा।
उहाँको सम्झनामा उहाँको आत्माले शान्ति पाओस् भनी यहाँ चाहिँ हामी दिप प्रज्वलन कार्यक्रम गर्नु लागिरहेको छौँ। त्यसकै लागि चाहिँ हामी सबैजना यहाँ भेला भएको छौँ पशुपति चोकमा।
डबल बी के छौ? अस्ति नै छोरालाई थाहा छ नि, ओ एभरेस्ट कार्यक्रम दिएको तिम्रो छोरालाई जनता स्कुलमा। खाएको चाहिँ हाल्नु। खै भाइले त खै अलिकति सेल्फी स्टिक अलिक उठाउन यार भाइ, यार भाइ सेन्डीको जिग्री होइन,
भयो होला। हजुर।
अँ दाइ,
खै दुई शब्द।
साथीको सम्झनामा दिप बाल्नु गइरहेको छु दाइ म आज।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले छाडी गयौ हामीलाई। जीवनको यो मोडमा सम्झना भई बिलायौ, हावासँगै उडी गयौ, यादमा